यो बिललाई फोहोर सम्झेर नफाल्नुहोस्, यसले 10 लाख रुपियाँसम्म दिलाउन सक्छ। नमस्कार सबैजनालाई। तपाईले कहिलेकाहीँ खाजा खाँदा, किराना सामान किन्दा वा पेट्रोल भर्दा बिल नलिइकन वा बिल पर्दैन भनेर छाड्नु भएको छ भने अबदेखि त्यसो गर्न बन्द गर्नुहोस्। नेपाल सरकार आन्तरिक राजस्व विभागले एउटा यस्तो गजबको योजना ल्याएको छ जसले तपाईको खल्तीमा भएको सामान्य बिललाई सिधै चिट्ठा अथवा लोटरी टिकटमा बदलिदिन्छ। हो, तपाईले सही सुन्नुभयो। सरकारको करदाता प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गत अब तपाईले मात्र 100 रुपियाँभन्दा बढीको सामान किन्दा दैनिक 1 लाख रुपियाँ र हरेक 15 दिनमा 10 लाख रुपियाँको बम्पर उपहार जित्न सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईलाई कुन कुन बिल योग्य हुन्छन्, नगद तिरेको बिललाई सरकारी वेबसाइटमा कसरी अपलोड गर्ने र नतिजा कहिले र कहाँ हेर्ने भनेर सम्पूर्ण प्रक्रिया सजिलो भाषामा बुझाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। योग्यता र नियम। सबैभन्दा पहिले बुझौँ यो चिट्ठामा सहभागी हुन के के नियमहरू छन् त। न्यूनतम रकम। तपाईले सामान वा सेवा किनेको बिल कम्तीमा 100 रुपियाँभन्दा बढीको हुनुपर्छ। व्यक्तिगत खरिद। यो उपहार योजना विशुद्ध व्यक्तिगत प्रयोजनका लागि मात्र हो। कुनै फर्म, कम्पनी वा सरकारी कार्यालयको नाममा काटिएका व्यावसायिक बिलहरू यसमा मान्य हुने छैनन्। दर्ता भएको पसल। तपाईले सामान किनेको पसल अनिवार्य रूपमा आन्तरिक राजस्व विभागमा भ्याट वा प्यानमा दर्ता भई इलेक्ट्रोनिक बिलिङ प्रणालीमा जोडिएको हुनुपर्छ। भुक्तानीको तरिका सबैभन्दा महत्त्वपूर्ण कुरा। यदि तपाईले क्युआर कोड वा कार्डबाट या मोबाइल ब्याङ्किङबाट भुक्तानी गर्नुभयो भने तपाईको बिल प्रणालीमा स्वतः दर्ता हुन्छ। तपाईले वेबसाइटमा गराइराख्नु पर्दैन, तर प्रमाणका लागि त्यो बिल वा डिजिटल रसिद सुरक्षित राख्नुहोला। नगद भुक्तानी अथवा क्यास। यदि तपाईले नगद पैसा तिरेर सामान किन्नुभयो भने त्यो बिललाई तपाई आफैले सरकारी अनलाइन पोर्टलमा गएर अपलोड गर्नुपर्ने हुन्छ। नगद बिल वेबसाइटमा कसरी अपलोड गर्ने? यदि तपाईले नगद तिर्नु भएको छ भने बिल कसरी दर्ता गर्ने त? आउनुहोस् म तपाईलाई कम्प्युटरको स्क्रिनमा बुझाउँछु। सबैभन्दा पहिले आफ्नो मोबाइल वा कम्प्युटरको ब्राउजरमा अथवा गुगल क्रोममा गएर आधिकारिक वेबसाइट prize.ird.gov.np खोल्नुहोस्। अब तपाईको स्क्रिनमा करदाता प्रोत्साहन कार्यक्रमको मुख्य पेज खुल्नेछ। यहाँ तपाईले बिल दर्ता, दर्ता इतिहास जस्ता विभिन्न विकल्पहरू देख्न सक्नुहुन्छ। तर फारम भर्नु अगाडि यहाँ तल लेखिएको एउटा निकै महत्त्वपूर्ण सूचनालाई ध्यान दिएर पढ्नुहोला, जहाँ भनिएको छ, केवल वास्तविक, स्पष्ट र पढ्न सकिने बिल बीजक मात्र पेश गर्नुहोस्। जाली, सच्याइएको, दोहोरिएको, असत्य वा अनाधिकृत बिल या बीजक पेश गर्नु निषेधित छ। त्यस्तो कार्य भएमा प्रविष्टि अस्वीकृत गर्ने, पुरस्कार कुपन रद्द गर्ने, भुक्तानी भएको पुरस्कार असुल गर्ने तथा नेपालको प्रचलित कानुन बमोजिम कारवाही गर्न सकिनेछ। त्यसैले साथीहरू, भुलेर पनि नक्कली वा केरमेट गरिएको बिल अपलोड नगर्नुहोला। यसको ठिक तल तपाईले भुक्तानी विधि सेक्सन देख्नुहुनेछ। यहाँ सोधिएको छ, यो बिलको भुक्तानी कसरी गरिएको हो। यहाँ दुईवटा विकल्पहरू छन्, एउटा नगद र अर्को विद्युतीय क्युआर अथवा कार्ड। यदि तपाईले विद्युतीयको विकल्पमा क्लिक गर्नुभयो भने स्क्रिनमा यस्तो सन्देश देखा पर्नेछ, तपाईको भुक्तानी स्वतः दर्ता भइसकेको छ। क्युआर वा कार्डबाट गरिएको भुक्तानी ब्याङ्क वा वालेट मार्फत बिल पुरस्कार कुपन प्रणालीमा स्वतः दर्ता हुन्छ। तपाईले यो फारम भर्नु पर्दैन। कुपन आफ्नो मोबाइल एपमा हेर्नुहोस्। पुरस्कार कुपन कोडका लागि आफ्नो ब्याङ्किङ वा वालेट एपको कारोबार विवरण, सूचना वा कुपन या रिवार्ड खण्ड हेर्नुहोस्। र सँगै अर्को नोट पनि छ, एउटै बिल पुनः दर्ता नगर्नुहोस्। दोहोरिएका वा झुटा प्रविष्टि कार्यक्रमको नियम विपरीत हो। विजेता भए पनि पुरस्कार प्रदान गरिने छैन र झुट्टा प्रविष्टिमा प्रचलित कानुन बमोजिम सजाय हुन सक्छ। त्यसैले डिजिटल पेमेन्ट गर्नेहरूले यो फारम भर्न पर्दैन। हामी यहाँ रहेको नगद आइकनमा क्लिक गर्छौँ। नगदमा क्लिक गर्ने बित्तिकै त्यहाँ अर्को एउटा महत्त्वपूर्ण नियम खुल्नेछ, जसमा लेखिएको छ, देहाएका बिल या बीजक कार्यक्रममा सहभागी हुन योग्य हुने छैनन्। त्यसैले यो फर्म भर्नु अगाडि तपाईको बिल यी चारवटा बुँदाभित्र पर्दैन भने कुरा पक्का गर्नुहोस् र त्यसपछि मात्र फारम भर्न अगाडि बढ्नुहोस्। अब आफ्नो हातमा भएको बिल हेर्दै त्यहाँ सोधिएका विवरणहरू भर्नुहोस्।
बिल नम्बर अथवा इन्भोइस नम्बर, बिलमा भएको नम्बर टाइप गर्नुहोस्। विक्रेताको स्थायी लेखा नम्बर, बिलमाथि लेखिएको 9 अङ्कको प्यान नम्बर राख्नुहोस्। बिल जारी भएको मिति, बिल काटिएको मिति भर्नुहोस्। कुल रकम अथवा टोटल अमाउन्ट, कर सहितको जम्मा रकम उल्लेख गर्नुहोस्। तपाईको विवरण, चिट्ठा पर्दा सम्पर्क गर्नका लागि तपाईको आफ्नो पुरा नाम र चल्तीमा रहेको मोबाइल नम्बर र ठेगाना राख्नुहोस्। सबै विवरणहरू बिलसँग डबल चेक गरिसकेपछि पुरस्कार कुपन सिर्जना गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको पुरस्कार कुपन सिर्जना भयो भन्ने मेसेज आउँछ। यसलाई तपाईले PNG format या PDF फर्म्याटमा डाउनलोड गर्न सक्नुहुन्छ। यति गरेपछि तपाईको बिल सरकारी लक्की ड्रको डिजिटल बाकसमा दर्ता भयो। पुरस्कारको संरचना र लाग्ने कर। अब कुरा गरौँ जित्नेले कति पैसा पाउँछन् त। यसको पुरस्कार संरचना निकै आकर्षक छ। दैनिक पुरस्कार सफ्टवेयर मार्फत हरेक दिन गोला प्रथा अथवा लक्की ड्र गरी एकजना भाग्यशाली विजेतालाई 1 लाख रुपियाँ प्रदान गरिन्छ। बम्पर पुरस्कार हरेक 15 दिनमा एक पटक ठूलो गोला प्रथा हुन्छ, जसमा एकजनाले सिधै 10 लाख रुपियाँसम्मको बम्पर उपहार जित्न सक्छन्। एउटा नियम, नेपाल आयकर ऐन अनुसार यस्तो आकस्मिक लाभ वा पुरस्कारमा 25% आकस्मिक लाभ कर अथवा विन्डफल ट्याक्स कट्टा गरिन्छ। अर्थात् कर कट्टा गरेर बाँकी रकम विजेताको ब्याङ्क खातामा सिधै पठाइनेछ। विशेष ध्यान दिनुहोला, चिट्ठा परेको सूचना पाएको निश्चित समयभित्र साधारणतया 15 दिन दाबी गरिएन भने त्यो पुरस्कार रकम रद्द भई सिधै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जानेछ। त्यसैले आफ्नो बिल नियमित रूपमा चेक गर्नुपर्छ। नतिजा कहिले र कसरी हेर्ने? नतिजा कहिले सार्वजनिक हुन्छ र कसरी हेर्ने? आन्तरिक राजस्व विभागले आफ्नै प्रणाली मार्फत स्वचालित रूपमा विजेताहरू छनौट गर्दछ। यसको नतिजा हरेक महिनाको 1 गते र 16 गते वा तोकिएको निश्चित तालिका अनुसार विभागको वेबसाइटमा सार्वजनिक गरिन्छ। नतिजा हेर्नका लागि तपाईले त्यही prize.ird.gov.np पोर्टलमा गएर होम पेजको दायाँतर्फ एउटा विजेता सूची लेखेको आइकन देख्नुहुनेछ। सबैभन्दा पहिले त्यो आइकनमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईको स्क्रिनमा विजेताहरूको पुरा लिस्ट खुल्नेछ, जहाँ माथिपट्टि मुख्य शीर्षक पुरस्कार कुपन विजेताहरू लेखिएको तपाईले देख्न सक्नुहुन्छ। अब पेजमा अलिकति तल स्क्रोल गर्नुभयो भने सबैभन्दा माथि 10 लाख रुपियाँको बम्पर पुरस्कार जित्ने भाग्यशाली विजेताको कुपन नम्बर राखिएको छ। तपाईले आफ्नो कुपन नम्बर यससँग मिलाएर चेक गर्न सक्नुहुन्छ। त्यसपछि पेजलाई अझ अलिकति तल स्क्रोल गर्नुभयो भने त्यहाँ अर्को एउटा सूची देखिनेछ। यो सूचीमा 1 लाख रुपियाँ जित्ने 15 जना विजेताहरूको कुपन नम्बरहरू राखिएका छन्। तपाईले आफ्नो कुपन नम्बर यो 15 जनाको लिस्टसँग एक एक गरी मिलाएर आफ्नो नतिजा सजिलै हेर्न सक्नुहुन्छ। यदि विजेता सूचीमा रहेको कुनै कुपन नम्बर तपाईको कुपन नम्बरसँग मिल्यो भने अब तपाईले आफ्नो पुरस्कार दाबी गर्नुपर्ने हुन्छ। त्यसका लागि जुन कुपन नम्बर तपाईसँग मिलेको छ ठ्याक्कै त्यसैको छेउमा रहेको दाबी बटनमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईको स्क्रिनमा विभिन्न विवरणहरू भर्ने एउटा फर्म खुल्नेछ। सबैभन्दा पहिले माथि रहेको बिलको फोटो आइकनमा क्लिक गरेर आफ्नो खरिद गरेको बिलको प्रष्ट देखिने फोटो अपलोड गर्नुहोस्। अब त्यसको लगत्तै तल दाबीकर्ताको विवरण लेखिएको ठाउँ देख्नुहुनेछ। यहाँ मागिए बमोजिम तपाईले आफ्नो पुरा नाम, हाल प्रयोग गरिरहनु भएको मोबाइल नम्बर र आफ्नो स्थायी वा हालको ठेगाना टाइप गरेर भर्नुहोस्। विवरण भरेर अलि तल जानुभयो भने त्यहाँ ब्याङ्क विवरण लेखिएको सेक्सन पाउनुहुनेछ। यहाँ तपाईले पुरस्कार रकम प्राप्त गर्नका लागि आफ्नो ब्याङ्कको नाम, शाखाको नाम र आफ्नो सही ब्याङ्क खाता नम्बर भर्नुपर्ने हुन्छ। यति गरिसकेपछि पेजको फेरि अलि माथि जानुहोस् र दायाँतर्फ तपाईले विक्रेताको प्यान नम्बर भर्ने ठाउँ देख्नुहुनेछ। तपाईको बिल वा इन्भोइसमा लेखिएको प्यान नम्बर हेरेर यहाँ भर्नुहोस्। त्यसको साइडमा रकम लेखिएको ठाउँमा भ्याट सहितको आफ्नो बिलको कुल जम्मा रकम टाइप गर्नुहोस्। अब पेजको सबैभन्दा तल स्क्रोल गर्नुहोस्। त्यहाँ तपाईले एउटा दाबी पेश गर्नुहोस् लेखिएको बटन देख्नुहुनेछ। त्यसमा क्लिक गरिदिनुहोस्। बस, तपाईको काम सकियो। तपाईले पेश गर्नुभएको कुपन नम्बर, बिलको फोटो र अन्य सबै विवरणहरू विभागले चेक गर्नेछ। यदि सबै विवरणहरू सही र म्याच भएमा तपाईको पुरस्कार रकम सिधै तपाईले भर्नुभएको ब्याङ्क खातामा जम्मा हुनेछ। ई सेवा र खल्तीमा कुपन कसरी हेर्ने? आफ्नो ई सेवाको एप खोल्नुहोस्। स्क्रोल डाउन गरेर सबैभन्दा लास्टमा जानुहोस्। त्यहाँ ट्याक्सपेयर्स इन्सेन्टिभ प्राइज प्रोग्राम लेखेको देखिन्छ। त्यसमा क्लिक गर्नुहोस्। यदि तपाईले 100 रुपियाँ भन्दा बढीको कुनै भुक्तानी गर्नुभएको छ भने त्यहाँ तपाईको कुपन कोड स्वतः जनरेट भएर देखाउँछ। अब हेरौँ खल्तीबाट कसरी आफ्नो कुपन कोड हेर्ने। आफ्नो खल्ती एप खोल्नुहोस्। तल त्यहाँ ट्रान्ज्याक्सनको आइकन देख्नुहुन्छ, त्यो आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि ट्रान्ज्याक्सन हिस्ट्रीको पेज खुल्छ। त्यो पेजको दायाँतर्फ प्राइस कुपन भन्ने आइकन देख्नुहुन्छ अनि त्यो प्राइस कुपन लेखेको आइकनमा क्लिक गर्नुहोस्। यदि तपाईको 100 रुपियाँ भन्दा बढीको भुक्तानी भएको छ भने कुपन्स त्यहाँ स्वतः जनरेट भएर देखाउनेछ। सरकारको उद्देश्य। अब तपाईहरू सोच्नुहुँदै होला, सरकारले किन यसरी लाखौं रुपियाँ बाँड्दैछ? यसको पछाडि एउटा ठुलो कारण छ। जब हामी उपभोक्ताले बजारमा सामान किन्दा अनिवार्य रूपमा बिल माग्न थाल्छौँ, तब व्यापारीहरूले आफ्नो आम्दानी लुकाउन पाउँदैनन्। यसले गर्दा कर छली रोकिन्छ, देशको राजस्व बढ्छ र देशको अर्थतन्त्र बलियो हुन्छ। सरकारले सङ्कलन गर्ने करकै केही हिस्सा हामी करदातालाई पुरस्कारको रूपमा फिर्ता दिएको हो। त्यसैले अबदेखि 100 रुपियाँ भन्दा बढीको सामान किन्दा क्युआरबाट तिर्नुहोस् वा नगद तिरे बिल मागेर अनलाइनमा दर्ता गर्नुहोस्। के थाहा, अर्को 1 लाख वा 10 लाख जित्ने भाग्यशाली व्यक्ति तपाईँ नै पो हुनुहुन्छ कि? यदि यो भिडियो तपाईलाई जानकारीमूलक लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनुहोला र आफ्ना साथीभाइ र परिवारका सदस्यहरूलाई सचेत गराउन यो भिडियो पक्कै सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।